म अम्बिका किचनमा फेरि नयाँ रेसिपी लिएर आएकी छु। साथीहरू, निबुवाको अचार बनाउनको लागि म चारवटा निबुवा लिएकी छु। निबुवालाई चाहिँ एक दिन अगाडि नै सफा पानीले पखालेर घाममा सुकाए थिए। सबै निबुवाको बोक्रा फ्याल्छु। सबै निबुवालाई एक एक गरी काट्दै बिउ फ्याल्दै गुदी निकाल्दै जान्छु। ल हेर्नु साथीहरू, चारवटा निबुवाको यति जति गुदी भयो। साथीहरू, अब म सबै मसलालाई एक एक गरी कराहीमा राखेर भुट्छु। सबभन्दा पहिला म जिरा राखे, त्यसपछि सोप, त्यसपछि म ज्वानो, तिनटैलाई म एकछिन भुट्छु। तोरी राखे, तोरी पछि म पहेँलो सरसो। साथीहरू, अब तोरी सरसो राखेपछि एकछिन अझै लो फ्लेममा म 1 मिनट जति मात्रै भुट्छु। साथीहरू, एक पाउ जति म अकबरे खुर्सानी पनि लिएकी छु। म ग्राइन्डर जारमा राखेर पिस्छु। त्यसै गरी अकबरे खुर्सानीले पनि ग्राइन्डर जारमा राखेर पिस्छु। ल यतिको पिसे। कराहीमा तोरीको तेल राखे, यसमा मेथी फुराउनु पर्छ। पिसेको अकबरे खुर्सानी एड गर्छु। अकबरे खुर्सानीलाई लो फ्लेममा पकाउनु पर्छ। गुदी झिकेको निबुवा सबै एड गर्छु। अब निबुवालाई पनि 5 मिनट जति म लो फ्लेममा पकाउँछु। साथीहरू, कराहीको पिँधमा नटाँसोस् भनेर पन्युले चलाइराख्नु पर्ने हुन्छ। पाकिसक्यो। अब म यसमा यति जतिको बेसार, नुन, बिरे नुन हाले। अब सबैलाई म एकछिन 1 मिनट जति चलाउँछु। त्यसपछि अघि रेडी पारेको मसलाहरू पनि एड गर्छु। साथीहरू, मसला हालिसकेपछि फेरि 5 मिनट जति पकाउनु पर्ने हुन्छ। लो फ्लेममा बिस्तारै बिस्तारै चलाउँदै पकाउनु पर्ने हुन्छ। साथीहरू, निबुवाको कलर चाहिँ यस्तो भइसकेपछि थाहा पाउनुहोला कि निबुवाको अचार पाकिसकेछ। ल हेर्नु साथीहरू, निबुवाको अचार रेडी भइसक्यो। हेर्नु त, कराहीको पिँधमा पनि टाँसे छैन। म अघिदेखि नै पन्युले चलाउँदै पकाइरहेको थिएँ। अब सबैलाई म एउटा भाँडोमा खनाउँछु। अब म यो भाँडोमा एकछिन सेलाउन दिन्छु। साथीहरू, सेलाइसकेपछि यो सिसाको जारमा हाले। Thanks for watching.